फेसबुकमा ट्याग गरेर हैरान गरिरहेको छन्। आफ्नो फेसबुकमा आफूले अपलोड गरेको फोटो र भिडियो भन्दा पनि अरूको फोटो र भिडियो अगाडि देखिन्छ। तपाईको समस्या यही हो नि। आज म तपाईलाई यस भिडियोभित्र रहेर कसैले पनि ट्याग गर्न नमिल्ने खालको तरिका सिकाउनेछु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब म तपाईको टाइम वेस्ट नगरी सिधै मोबाइल स्क्रिनमा लगेर जानेछु। सबै कुरा मोबाइल स्क्रिनबाट तपाईलाई स्टेप बाई स्टेप सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई पनि फेसबुकमा अरूले ट्याग गरेर हैरान गरिरहेको छन् भने आज स्पेसली यो भिडियो मैले तपाईहरूको लागि बनाएको छु।
तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा आइसकेको छु। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? म आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नेछु। तपाईले देख्न सक्नुहुनेछ मेरोमा फेसबुक खुलेर आइसकेको छ। तपाईले पनि सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि अब सबैभन्दा माथि लास्टमा तीनवटा लाइन सो गरेको छ, तीनवटा धर्को सो गरेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो तीनवटा लाइनमा क्लिक गर्नेछु। तीनवटा लाइनमा क्लिक गरिसकेपछि फेरि माथि फर्स्टमै तपाईले देख्न सक्नुहुनेछ सेटिङको अप्सन दिएको छ। यो सेटिङको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म यो सेटिङको अप्सनमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ धेरै अप्सन सो गरेको छ, हाम्रो अगाडि धेरै अप्सनहरू दिएको छ। अलिकति तल आउनुपर्ने हुन्छ, अझै तल आउनुपर्ने हुन्छ। अब तपाईले यसमा देख्न सक्नुहुनेछ प्रोफाइल एन्ड ट्यागिङ लेखेर आएको छ। हामीले यो प्रोफाइल एन्ड ट्यागिङमा क्लिक गर्नुपर्ने हुन्छ। म यो प्रोफाइल एन्ड ट्यागिङमा टच गर्नेछु। औँलाले टच गरिसकेपछि फेरि हाम्रो अगाडि विभिन्न अप्सनहरू आएको छ। अब तपाईले यसलाई ध्यान दिन एकदमै जरुरी छ। यदि तपाईको फेसबुकमा अरूले फोटो ट्याग गर्छ, भिडियो ट्याग गर्छ, तपाईको आफ्नो फेसबुकमा तपाईले अपलोड गरेको फोटो र भिडियो भन्दा पनि धेरै अरूले ट्याग गरेर अरूको फोटो र भिडियो सो हुन्छ भने तपाईले यसमै गएर बन्द गर्नुपर्ने हुन्छ। तपाईले ध्यान दिन एकदमै जरुरी छ, ध्यान दिनु होला है। तपाईले देख्न सक्नुहुनेछ सबैभन्दा माथि प्रोफाइल एन्ड ट्यागिङ लेखेर आएको छ। First option who can post on your profile भनेको छ। हामीले यो who can post on your प्रोफाइलमा click गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा ध्यान दिएर हेर्नुहोला। यदि तपाईको पनि मेरो जस्तै फ्रेन्डमा सेलेक्ट भएको छ भने यसलाई हामीले ओन्ली मीमा सेलेक्ट गर्नुपर्ने हुन्छ। म यो ओन्ली मीमा सेलेक्ट गर्नेछु र सेभ गर्नेछु। तपाईले पनि ओन्ली मी सेलेक्ट गर्नुहोला। अब सेकेन्ड अप्सन तपाईले देख्न सक्नुहुनेछ who can see what other post on your profile भनेको छ। हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर यसमा पनि विभिन्न अप्सनहरू दिएको छ। हामीले ओन्ली मी सेलेक्ट गरेर सेभ गरिदिनु पर्ने हुन्छ। बुझ्नुभयो नि। अब थर्ड अप्सन तपाईले देख्न सक्नुहुनेछ यो allow other to share your post भनेको छ। यसलाई हामीले अन गर्नुपर्ने हुन्छ। तपाईको अफ छ भने यसलाई अन गरिदिनु होला। मैले पनि अन गरिसकेको छु। हामीले तीनवटा सेटिङ गरिसकेका छौँ। अब अलिकति तल तपाईले देख्न सक्नुहुनेछ who can see post your tagging in on your profile भनेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर हामीले ओन्ली मी सेलेक्ट गरेर सेभ गरिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि लगभग अब हामी अन्तिम छेडमा छौँ। अलिकति तल आइसकेपछि review tag people and to your post भनेको छ। यसलाई हामीले अन गरिदिनेछौँ।
बुझ्नुभयो या बुझ्नु भएन? जसरी मैले सिकाएको छु त्यसै गरी तपाईले पनि आफ्नो फेसबुकको यी सेटिङहरूलाई सही गरेर राख्नुभयो भने तपाईलाई कसैले पनि ट्याग गर्न सक्दैन, कसैले पनि ट्याग गर्न मिल्दैन। आशा छ यो भिडियो हेरिसकेपछि अरू भिडियो हेर्न जरुरत पर्ने छैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। यो भिडियो स्पेसली मैले तपाईहरूका लागि बनाएको थिएँ।